Digital. Enjoy with us.
यतिबेला काठमाडौँ Pepsi Cola town planning स्थित सन सिटी अपार्टमेन्टमा बसोबास गरिरहेका नेपाली चलचित्रका चलचित्रकर्मीहरूमा डर र त्रास सिर्जना भएको छ। सन सिटी अपार्टमेन्टमा बस्दै आएकी नायिका बेनिसा हमाल, निर्देशक कञ्चन साई, कलाकार पुष्कर रेग्मी लगायत नेपाली कला क्षेत्रका केही सेलिब्रेटीहरूमा डर र त्रास सिर्जना हुनुमा नयाँ वर्षको पहिलो दिन अर्थात् वैशाख 1 मा पेप्सीकोला टाउन प्लानिङ स्थित सन सिटी अपार्टमेन्टमा रहेका दुई व्यक्तिमा कोरोना भाइरस पोजिटिभ देखिनु हो। सन सिटी अपार्टमेन्टको ए ब्लकको 15औं तलामा बस्ने दुई व्यक्तिमा कोरोना देखिएको खबर सार्वजनिक भएपछि उक्त अपार्टमेन्टमा बसोबास गर्दै आएका आम मानिसको साथसाथै नेपाली कला क्षेत्रका केही सेलिब्रेटीहरूमा डर र त्रास सिर्जना भएको हो। यसै क्रममा उक्त अपार्टमेन्टमा बस्दै आएकी नायिका बेनिसा हमालले कोरोना भेटिएको त्यो दिन यहाँको वातावरण त्रासपूर्ण रहेको र यहाँका मानिसको अनुहारमा डर र चिन्ता देखिएको बताएकी छिन्। साथै उनले काठमाडौँमा पनि संक्रमित भेटियो भनेदेखि घर बाहिर आफू ननिस्केकोमा झन् आफ्नो अपार्टमेन्टको कम्पाउन्डभित्र कोरोना भेटियो भन्दा सुरुमा डरले केही सोच्न समेत नसकेको पनि बताएकी छिन्। त्यस्तै नायिका बेनिसाले कोरोना भएको मानिस भेटिएदेखि आफू राम्रोसँग निदाउन पनि नसकेकोमा कोरोना टेस्टपछि उक्त क्षेत्रमा दुई व्यक्ति बाहेक अन्यमा कोरोना नदेखिएपछि अहिले वातावरण सामान्य जस्तै भएको पनि बताएकी छिन्। त्यसैगरी सोही अपार्टमेन्टमा बस्दै आएका वरिष्ठ छायाकार तथा चलचित्र निर्माता गौरीशङ्कर धुजुले पनि सन सिटी अपार्टमेन्टको ए ब्लकमा कोरोना भाइरस भेटिएपछि केही दिन आफूमा तनाव सिर्जना हुनुका साथै अब मरिन्छ कि बाँचिन्छ, को कोलाई कोरोना लाग्यो भनेर यहाँका सबै मानिस केही दिन त पुरै चिन्तित रहेको बताएका छन्। साथै उनले कोरोना जाँचका क्रममा दुई व्यक्ति बाहेक अन्यमा कोरोना नदेखिएकोले अहिले माहौल केही सामान्य जस्तो भएको बताएका छन्। त्यस्तै सन सिटी अपार्टमेन्टमा बसोबास गर्दै आएका अर्का कलाकार पुष्कर रेग्मीले पनि नयाँ वर्षको दिन आफू बस्दै आएको अपार्टमेन्टमा दुई व्यक्तिमा कोरोना भेटिएको समाचार जब मिडियाबाट थाहा पाए त्यसपछि आफूलाई डर र चिन्ताले सताएको बताएका छन्। प्रायजसो नयाँ नयाँ ठाउँमा पुगी एक्सन कटको ध्वनिमा रमाउने नेपाली चलचित्रका सेलिब्रेटीहरू केही दिन यतादेखि घरको चार कुनामै सीमित रहन बाध्य भएका छन्। घरका आफ्ना परिवारलाई बिरलै समय दिन पाउने नेपाली चलचित्रका सेलिब्रेटीहरू यति बेला घरमा आफ्नो परिवारको साथमा समय बिताउन पाउँदा खुसी पनि देखिएका छन्। साथै घरमा रहँदा कतिपय कलाकारहरूले भान्साको काम सिकिरहेका छन् भने कतिपय कलाकारहरू खेतीपातीमा पनि रमाइरहेका छन्। यसको साथसाथै कोरोना भाइरसका कारण लामो समयदेखि घरमै सीमित हुन पुग्दा कतिपय कलाकारहरूले चलचित्रको छायाङ्कनलाई सम्झी पनि रहेका छन्। यसै क्रममा लकडाउनका कारण समस्यामा परेका चलचित्र प्राविधिकहरूलाई 5 लाख बराबरको खाद्यान्न सहयोग गरेपछि चर्चामा रहेका नायक पल शाहले चलचित्रको छायाङ्कनलाई सम्झिरहेको बताएका छन्। लकडाउन सुरु हुनु अघि निर्देशक दिपेन्द्र लामाको निर्देशनमा निर्माण भइरहेको चलचित्र 2 नम्बरीको छायाङ्कनमा व्यस्त रहेका नायक पल शाह चलचित्रको छायाङ्कन सुरु भएको केही दिनमै लकडाउन सुरु भएपछि यति बेला घरमै रहन बाध्य भएका छन्। यसै क्रममा नायक पल शाहले किरण नेपालीको लगानीमा तयार भइरहेको चलचित्र 2 नम्बरीको छायाङ्कनको क्रममा नायिका वर्षा राउतसँग खिचिएको एक तस्बिरलाई सामाजिक सञ्जाल मार्फत सेयर गर्दै चलचित्रको छायाङ्कनलाई सम्झिरहेको लेखेका छन्। चलचित्रमा नायक पल शाह र वर्षाको साथमा नायक दयाहाङ राईको पनि प्रमुख भूमिका रहेको छ। नेपाली चलचित्रको बजारमा नेपाली चलचित्रका स्टार अभिनेता अनमोल केसीको साथमा नेपाली रजतपटमा डेब्यू गरेकी नायिका हुन् अदिति। नायिका अदितिले नायक अनमोल केसीको साथमा चलचित्र क्री मार्फत नायिकाको रूपमा डेब्यू गरेकी थिइन्। साथै उनले पहिलो चलचित्रबाट नै एक स्टार नायिकाले पाउने चर्चा पाउन सफल भएकी थिइन्। साथै नायिका अदितिले चलचित्रको निर्माण कार्यदेखि नै चर्चा बटुल्न सफल भए पनि उनी अभिनीत पहिलो चलचित्र क्रीले सोचे जस्तो व्यावसायिक सफलता भने बटुल्न असफल भएको थियो। आफ्ना हट एन्ड बोल्ड तस्बिरका कारण सधैँ चर्चामा रहने नायिका अदिति चलचित्र क्रीमा अभिनय गरेपछि भारतको मुम्बईमा बसेर बलिउड प्रवेशका लागि सङ्घर्ष गर्दै आइरहेकी उनी एक नेपाली चलचित्रमा अभिनय गर्नका लागि गएको महिना नेपाल आएकी थिइन्। तर उनी नेपाल आएको केही दिनमा नै देशमा कोरोना भाइरसको कारण देश लकडाउन भएपछि उनी यति बेला घरमै बस्न बाध्य भएकी छिन्। साथै नायिका अदितिलाई सामाजिक सञ्जाल मार्फत आफ्ना हट एन्ड बोल्ड तस्बिरहरू सेयर गरिरहने नायिकाको रूपमा पनि चिनिने गरिन्छ। 9 लाख भन्दा बढी फलोवर्स रहेको इन्स्टाग्राममा नायिका अदिति निकै सक्रिय रहने पनि गर्दछिन्। उनी दैनिक जसो आफ्ना हट एन्ड बोल्ड तस्बिरहरू सेयर गरिरहेकी हुन्छिन्। साथै नायिका अदितिले अहिले पनि सामाजिक सञ्जालमा लकडाउनको समयमा घरभित्र खिचेका तस्बिरहरू सेयर गर्दै आइरहेकी छिन्। यसै क्रममा नायिका अदितिले बिहिबार घरको छतमा वर्कआउट गरिरहेको आफ्ना केही तस्बिरहरू सेयर गरेकी छिन्, जसमा उनको शरीर निकै फिट देखिएको छ। उनले लकडाउनमा वर्कआउट गरेर आफ्नो शरीरलाई फिट राख्न सल्लाह पनि दिएकी छिन्। अदितिले वर्कआउट गर्दै गरेको तस्बिरसँगै क्याप्सनमा लेखेकी छिन्, घरमा हरेक दिन वर्कआउट गर्ने कोसिस गर्नुहोस् र फिट रहनुहोस्। म सबैलाई ध्यान गर्न पनि सल्लाह दिन्छु। नायिका अदिति कोरोनाको त्रास सामान्य भएपछि निर्देशक सुरेन्द्र पौडेलको निर्देशनमा बन्न लागेको नयाँ चलचित्रमा व्यस्त हुनेछिन्, जुन चलचित्रमा उनलाई युवा पुस्ताका लोकप्रिय गायक नितेश कुँवरको जोडीको रूपमा देख्न पाइनेछ। यति बेला नेपाली चलचित्रको मिडियामा, नेपाली चलचित्रको बजारमा एक्सन किङको नामले परिचित अभिनेता बिराज भट्टको समाचारले केही दिन यताबाट सामाजिक सञ्जालमा चर्चाको विषय बनेको छ। नेपाली चलचित्रमा छाइरहेको समयमा भोजपुरी चलचित्रमा अभिनय गर्न पुगेपछि लामो समयपछि चलचित्र साङ्लो मार्फत पुनः नेपाली चलचित्रमा कमब्याक गरेका बिराजको समाचारले यसरी चर्चा पाउनुमा बिराज भट्टले कोरोना भाइरस रोकथामका लागि 8 लाख रुपैयाँ सहयोग गर्ने घोषणा गरेको खबर रहेको छ। तर बिराज स्वयंले यो कुराको जानकारी नदिएका कारण धेरैलाई यो समाचारमा विश्वास लागेको थिएन। यसैबीच अभिनेता बिराजले यस कुरामा सत्यता नभएको र आफूले सहयोग घोषणा नगरेको पनि बताएका छन्। समाचार स्रोतका अनुसार देशमा लकडाउन सुरु भएपछि परिवारसँग भक्तपुरको बालकोट स्थित रोज भिलेजमा बस्दै आएका अभिनेता बिराज भट्टले मैले अहिलेसम्म आर्थिक सहयोगको कुनै घोषणा गरेको छैन। सामाजिक सञ्जालमा मैले 8 लाख दिन लागेको भन्ने हल्ला फैलिएको रहेछ। त्यो हल्ला कसले फैलायो आफू स्वयंलाई थाहा नभएको र कोरोना रोकथामका लागि अहिलेसम्म सहयोग दिने घोषणा पनि नगरेको बताएका छन्। साथै उनले लकडाउनको पालना गर्न अत्यावश्यक काम बाहेक घरभन्दा बाहिर ननिस्कन पनि आग्रह पनि गरेका छन्। साथै अभिनेता बिराजले यो भाइरसले धनी गरिब कसैलाई पनि चिन्दैन, सरकारले हाम्रै हितका लागि लकडाउन गरेको हो, त्यसैले घरभित्रै बसेर कोरोना विरुद्धको लडाईँमा सहभागी हुन आग्रह पनि गरेका छन्।